पहिले पोलेका मकै खान भदौ कुर्नु पर्थ्यो, अहिले चैतमा नि पोलेका मकै, मङ्सिरमा नि पोलेका मकै। अनि के को त्यहाँ प्रकृति बिग्रियो होइन? मान्छेले के गरे त भन्दा विकृतिमा संस्कृति मनाउन थाले, विकृतिलाई संस्कृति मान्न थाले है। पहिले अलिकति छोटो कपडा लाउँदा लाज हुन्थ्यो, इज्जत जान्थ्यो। अहिले छोटो कपडा लाउँदा इज्जत भएको मान्छन् मान्छे। त्यस्तो अब त्यो उल्टी हो सबै है। त्यो भएको हुनाले अति चिन्ताका बावजुद चिन्तित भएर संसार डुबौला जस्तो भयो। सबै चरा एक महिनासम्म महिनाभरि यावन मासम नभव अर्थात् बबरसैवम, बबरसै भनेको वर्षा भएको भइ गऱ्यो है, माथिबाट वर्षा आएको है। मही पूर्ण जला भवत नासौ विज्ञातवान् किञ्चित पुत्र शोकाग्नितापितः। त्यसै गरेर पानी आएको आइगयो, भयङ्कर ठुलो पानी आयो, जलमग्न भयो। तर पुत्रको शोकरूपित आगाको तापले सल्किएको मन, जलेको मन शान्त हुन सकेन है। मन जलेको आगो अर्थात् पानीले कहाँबाट निभाउँछ त होइन है। अब कहाँ मन जलेको, घर जलेको त पानीले निभाउला, तर वन जलेको पनि पानीले निभाउला, तर मन जलेको निभाउन सक्दैन। पानीले मन जलेको मनले जो निभाउँछ केले त भन्दा सान्त्वनाले। तसर्थ पीडित भएका दुखीहरूलाई सान्त्वना दिन सक्नु पनि ठुलो के हो त भन्दा सौभाग्य हो। फलानीको आज मैले मन खुसी बनाउन सकेँ, फलानीलाई आज मैले साह्रै सान्त्वना दिन सकेँ भन्नु। एउटाका कुरा अरूलाई कसैलाई पनि नलगाउनु। कसैले कुरा सेयर गर्न आयो भने चिन्ता नगर साइली, हुन्छ त नि, के पिर गर्छेस्, फलानी पनि त चलै छैन त, उसको पनि त के नै भएको छ र, पिर नगर्नु, आउँदै जान्छ, बिस्तारै बिस्तारै हुँदै जान्छ नि भन्नु। मनलाई यसरी रमाउनु, मनलाई प्रफुल्लित बनाउनु, मनभित्रै आफ्नै मनलाई आफै शान्ति दिनु सकभर। यस्तै रहेछ भोग्नुलाई लेख्या रहेछ, भोग्यो त नि भइ त गयो, जे होला जसो होला भगवान्को कृपा, जस्तो होला जे होला भइ त गयो। म रोएर हुने होइन के अरे भन्नु, आफ्नो मनलाई आफै बुझाउनु है। अर्काले बुझाइदिएर मन बुझ्ने पनि होइन, होइन भने त यहाँ यसलाई बुझाउन कसले, बुढीले भने होला नि, अर्कोले भने, कतिले भने कतिले भने। सुदेव नाम गरेको ब्राह्मण र गौतमी ब्राह्मणलाई कसले भनेन होला। दृढधन्व नाम गरेको राजाले वाल्मीकिबाट आफ्नो पूर्व जन्मको वृत्तान्त सुन्दै हुनुहुन्छ। बबर शैवम मही पूर्ण जलाभवत नासौ विज्ञातवान किञ्चित् पुत्र शोकाग्नितापितः। अह, पुत्रको शोकबाट, पुत्रको पीडाबाट, आफ्नो छोराको आगोको त्यो चिन्ताको आगोको रापोबाट जलेका सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणी अह उनको मन शान्त हुन सकेन। नपपौ बबुजै नैव पुत्र पुत्र इति ब्रुवन्। हे मेरो छोरा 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 भनेको छ, रोको छ बसेको छ, रोको छ बसेको। एवं विलपतस्तस्य मासो यो विगतस्तदा। कालान्तरमा गएर साह्रै चिन्ता भयो। कालान्तरमा उनले के गरे त भन्दा अति चिन्ताको बावजुद चिन्तै चिन्तामा परिपूर्ण भइसके पछाडि, यो चिन्ता अति चिन्ता व्यक्त भइसके पछाडि वितस्ततः तत्पश्चातमा केवल पुत्र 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 भन्दै गर्दै जाँदा महिनै बित्यो, एक महिना बित्यो। अह छोरोको याद सबै मर्नु त के झलझली आएको आयो, आएको आयो छोरा भइहाल्यो। सन्तान बित्दा त्यस्तो पीडा हुन्छ बाबा आमालाई। तसर्थ बित्दा पीडा हुन्छ, बाहिर जन्मेर बित्दा मात्रै होइन, गर्भमा सन्तान मार्दा पनि त्यत्तिकै पिर हुनु पर्यो। 3 महिनाको बच्चा भयो औषधि खाएर मार्छन् अहिलेका त्यो कुलङ्गारहरूले, त्यस्तो नि गर्ने कोही भन्नुहोस्। ए बुहारी यसो नगर बा, जन्मिएका सन्तानलाई गर्भमा भएको 3 महिना 4 महिनाको बच्चालाई दबाई खाएर मार्छन्, त्यो पाप होइन? त्यो भ्रूण हत्याको पाप लाग्छ लाग्दैन? हो, अचेत अबोध बालकको ब्रह्म हत्याको श्राप लाग्छ। त्यसो नगर्नु बच्चालाई है, त्यसो नगर्नु, सन्तानलाई त्यसरी मार्न मिल्दैन। अर्को जन्ममा आफूलाई त्यस्तै गरेर मारे के हुन्छ? त्यो आँखा देख्न नसकेको, आँखा नखुलेको, अझै आमा आमा भन्न नबोल्ने, नबोल्न जानेको त्यस्तो बच्चा पेटमा हुर्किँदै गरेको 3-4 महिना भएको, त्यस्तो नगर्नु, गर्नु हुँदैन। त्यो पनि हजारौँ भ्रूणसँग लडेर एउटा भ्रूणले जितेर आमाको पाठेघरमा गएर बस्छु, यहाँ म सुरक्षित छु, अब यहीँबाट म निस्कन्छु र धरतीमा अवतरित हुन्छु र मैले ध्यान गर्छु भनेर निस्कन लागेको बाबु बिच बाटोमै त्यसरी मार्नु त भएन नि, त्यो नगर्नु, त्यो त पाप, महापाप। बित्यो, महिनै बितेर सकिसक्यो। बितस्तदाह मासो यो महिनै बितिसक्यो। कृष्णवल्लभो मास शोभवद पुरुषोत्तम अजानतोपि त्वयासीत पुरुषोत्तम सेवनम। हे भगवान, यो महिना संयोगले श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना पर्दो भयो। त्यही महिना पुरुषोत्तम भगवानको महिना पर्यो, त्यही महिनाभरि भगवान छोरोको विलाप गर्दै गर्दै बसेको, बुझ्नुभयो? पुरुषोत्तम महिनाको परेको रहेछ त्यो महिना, जुन महिनामा पानी परेको रहेछ त्यस्तो राम्रो। त्यस्ता प्रकारले पत्तै नपाइकन पनि ती सुदेवको त्यो पुरुषोत्तम महिनाको के भयो त भन्दा ध्यान गरेका थिए, अह नमिठो खाए, भगवानप्रति आस्था राखेको राखे, हे दैव हे हरि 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 भनेका छन्, मनभित्र हरिको नाम लिएका छन्। गर्दा गर्दै जानेर होइन, त्यो महिना के थियो त भन्दा एक महिनाभरि पानी बर्स्यो, छोरो मर्यो, छोरो मरेको पिर, त्यो पिरमा बगेका अत्यन्तै पिरमा भत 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 भित्र आगोले बलेका श्रीमान र श्रीमती महिनैभरि छोराको वियोगमा रोएरै जिन्दगी बिताए। एक महिना बित्यो। त्यो महिना दिन के रहेछ? पुरुषोत्तम महिना परेको रहेछ है। आजको वर्ष महिनाभन्दा, आजको वर्षभन्दा पहिले 2-3 वर्षभन्दा पहिले मान्छेले के गर्थे त पुरुषोत्तम महिनामा ध्यान गर्नु, आफ्ना स्वर्गीय पति हुनुहुन्छ भने स्वर्गीय पितृ हुनुहुन्छ भने उहाँहरूलाई बत्ती बाल्ने, दान गर्ने, यो परम विशेष महिना हो भनेको त्यसै होइन है। नजानेर भगवानको ध्यान गरे, नजानेर भगवानको नाम ल्याए क्या, नजानेर ल्याउँदा पनि त्यो पुरुषोत्तम महिना परेछ। अनि के भयो सुन्नुहोस्। तेनात्यन्त प्रसन्न समन प्रादुरासीन धरी स्वयं नवीन जलदश्यामो वनमाला विभूषितः, वनमाला विभूषितः, विभूषित भनेको त्यस्तै प्रकारले अन्जानमै भएको त्यस पुरुषोत्तम महिनाको सेवाले गर्दा हरि प्रसन्न हुनुभयो, हरि भगवान प्रसन्न हुनु। ये बाबु साह्रै ध्यान गरिस् बा मेरो, हरि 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 भनिस्। मलमासको बेलामा हरिको नाम ल्याउँदा त्यति राम्रो हुन्छ, त्यति राम्रो हुन्छ। नजानेरै पनि यो महिना के हो, कहिले तप गर्ने भनेर जानेर गऱ्यो भने त अति कति राम्रो है। मलमासभरि माछा मासु नखानु है, अशोभनीय कर्म नगर्नु, कुकर्म नगर्नु, सम्भोग आदि कर्म नगर्नु, सन्तान नजन्माउनु इत्यादि भाव जान्नु पर्दछ। त्यो गर्यो भने चाहिँ के हुन्छ त भन्दा महापाप लाग्छ। त्यो नगर्नु, त्यसले आफैलाई हानि गर्छ कालान्तरमा। नजानी पनि गरेको सत्कर्मको प्रभावले के हुँदो रहेछ त भन्दा आफैलाई खुसी मिल्दो रहेछ, प्रसन्न भइदो रहेछ। अति खुसी हुनुभयो। कालान्तरमा गएर भगवान नारायण साह्रै खुसी हुनुभयो। अति प्रसन्न हुँदै कृष्णवल्लभ मासो स्वभवत पुरुषोत्तमः, जुन महिना पुरुषोत्तम महिना भएको थियो प्रभु साह्रै खुसी हुनुभयो। प्रसन्न हुँदै भगवान श्रीकृष्णचन्द्र परमात्मा पुरुषोत्तम भगवान प्रसन्न भएर नयाँ मेघ समान श्याम वर्णको भएर, कालो कालो श्याम वर्णको, धेरै अति कालो पनि होइन, वनमाला फुलमाला पहिरिएको भगवान कृष्ण नजिकै टुप्लुक्क नजिकै नजिकै दर्शन दिनुभयो। भगवान विष्णुले फेरि दर्शन दिनुभयो कसलाई त भन्दा ती सानो बाबु अर्थात् तिनी श्रीमान श्रीमतीलाई, सुदेव नाम गरेका ब्राह्मण। त्यसै गरेर पत्नी थिइन्, को थिइन् त भन्दा गौतमी नाम गरेकी पत्नी, गौतमी नाम गरेकी पत्नी र सुदेव नाम गरेको ब्राह्मणलाई के गर्नुभयो त भन्दा के दिनुभयो? मिठो मिठो आशीर्वाद दिनको लागि, उनका मनको पीर हरण गरिदिनको निम्ति त्यहाँ आउनुभयो, प्रकट हुनुभयो। प्रादुर्भूते जगन्नाथे विलिना धनराजयः ततो ददर्श विप्रोसो श्रीकृष्णं पुरुषोत्तमं, श्रीकृष्ण पुरुषोत्तमं। के गर्नुभयो त भन्दा भगवान प्रकट भइसके पछाडि अर्थात् बाक्लो बादल लागेको थियो त्यति खण्डमा, भगवान आउनुहुन्छ भनिसके पछाडि बिस्तारै त्यो कहिले आकाशतिर बादल दौडिराखेको हुन्छ नि यताउता देख्नुहुन्छ, आनन्दले यताबाट उता बादल यताउता फाट्दै गयो, आकाश सुन्दर बन्न पुग्यो, निर्मल कञ्चन कञ्चन आकाश बन्यो। भगवानको अवतरण टक्रक्कै त्यहाँ भगवान टुप्लुक्क शङ्ख चक्र गदा पद्म लिनुभएको भगवान पुरुषोत्तम आउनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हेरी शङ्ख चक्र गदा पद्म साह्रै सुहाउने, शङ्ख चक्र गदा पद्म साह्रै सुहाउने, भक्तिभावले भक्तहरूको मनै रुवाउने। शङ्ख चक्र गदा पद्म साह्रै सुहाउने, भक्तवत्सल भगवानको मनै रुवाउने। शङ्ख चक्र गदा पद्म साह्रै सुहाउने, भक्तिभाव भक्तहरूको मनै रुवाउने। शङ्ख चक्र गदा पद्म साह्रै सुहाउने, भक्तिभाव भक्तहरूको मनै रुवाउने।
रे शङ्ख चक्र गदा पद्म साह्रै सुहाउने,
भक्तवत्सल भक्तहरूको मनै रुवाउने। शङ्ख चक्र गदा पद्म साह्रै सुहाउने, भक्तवत्सल भक्तहरूको मनै रुवाउने।
रे भक्तवत्सल भगवान मनै रुवाउने,
भक्तवत्सल भक्तहरूको मनै रुवाउने। हेरी सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने।
हेरी नबजाइदेऊ मुरली मनै रुवाउने।
रे सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
सुहाउने हो सुहाउने शिरमा मुकुट सुहाउने।
नबजाइदेऊ मुरली मनै रुवाउने,
नबजाइदेऊ मुरली मनै रुवाउने।
ए सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने।
नबजाइदेऊ मुरली मनै रुवाउने,
नबजाइदेऊ मुरली मनै रुवाउने।
रे सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने।
नबजाइदेऊ मुरली मनै रुवाउने,
नबजाइदेऊ मुरली मनै रुवाउने।
जय हो हरि बोल। रे झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो।
नबजाइदेऊ मुरली मनै कल्पियो,
नबजाइदेऊ मुरली मनै झल्कियो।
ए झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो।
नबजाइदेऊ मुरली मनै कल्पियो।
नबजाइदेऊ मुरली मनै झल्कियो।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन,
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
ए नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन,
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
कृष्ण नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन,
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
ए नबजाइदेऊ मुरली रुन्छ।
भगवानको आनन्द कन्द भगवानको। नजानी नजानी गरेको तपस्याले पनि यस्तो हुँदो रहेछ। हेर्नुहोस् त, नजानी नजानी गरेको तपस्याले है। भगवान्लाई जानी जानी मात्रै होइन, नजानी नजानी पनि ध्यान गरियो भने, नजानी नजानी पनि श्रद्धा अर्पण गरियो भने पनि पुण्य हुन्छ। जुन एक महिनासम्म आफ्नो छोरो बितेको छोरो मरेको, सुदेव नाम गरेको ब्राह्मण र गौतमी नाम गरेको ब्राह्मणीको छोरो मरेको, छोरोको पिर छोरोको शोकमा मनभित्र वेदना पाल्दै दुरु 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 रुँदै को त भन्दा को सुदेव र गौतमी। हे भगवान के गर्नुभएको यसो भनेर आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै भगवानप्रति समर्पित गर्नुभयो। एक महिनाको समय त्यसै बित्यो। आकाशबाट मुसलधारे वर्षा बगेको बगै पानी आएको आइछ। एक महिनासम्म भगवानको नाम लिएकोले ए हो कति हो भए त यो संसार यति किन हामीलाई बिठौलो गराउनुहुन्थ्यो? हामी यदि हजुरका भक्तको लायक छौँ भने हाम्रो उप कृपा किन गर्नु भएन? हे प्रभु हामीलाई हाम्रो उपरमा दया गर्नुहोस्। हे दयाको सागर, हे कृष्णचन्द्र प्रभु, हजुरले हामीलाई दया नगरे कसले गर्ने प्रभु भनेर धुरु धुरु आँखाबाट आँसु बगाउँदै बगाउँदै भगवानको उपरमा भक्तिभाव अर्पण गरे। कसले त भन्दा सुदेव नाम गरेको ब्राह्मण र गौतमी नाम गरेको ब्राह्मणीले। कालान्तरमा गएर गौतमी नाम गरेकी ब्राह्मणी सुदेव नाम गरेको ब्राह्मणको लागि स्वर्गबाट भगवान नारायण शङ्ख चक्र गदा पद्म लिएर टुप्रुक्क त्यहाँनिर उपस्थित हुनुभयो। उपस्थित भइसके पछाडि के हुनुभयो त भन्दा अति सन्तुष्टिको साथमा सहसाङ्कगतं पुत्रं देहं भुवि निधाय च सपत्नीको नमश्चक्रे दण्ड श्रीहरि मुदा। तत्पश्चात तब काखमा लिएको छोरो मृत शरीरलाई हत्तपत्त भुइँमा राखेर छोरो काखमा ल्याउँदै एक महिनासम्म बसेका, आकाशबाट पानी परिराखेको छ, हिउँ झरिराखेको छ, चिसोमा फेरि लास पनि बिग्रँदैन नि, थाहा छ? थाहा छ? त्यो अहिले भर्खर सरकारले भन्दै थियो नि त, हाम्रो नेपाल सरकारले, हिमालयमा हिमाल चढ्न गएका हजारौँ लासहरू त्यहीँ छन् अरे, कुहिँदैनन्, जस्ताको तस्तै त्यहीँ छन्, लास हिउँ बनेर बसिराखेको छ। त्यो भएको हुनाले तिन लास ल्याउने, के गर्ने कसो गर्ने, कुन देशले ल्याउने भनेर त्यो सल्लाह गर्दैछ है। लास धेरै चिसो ठाउँमा कीटाणु पनि बाँच्दैन र लास पनि कुहिँदैन है। त्यसै गरेर के गर्नुभयो त भन्दा आफ्नो त्यो मरेको छोरो गलामा लिएको छोरोलाई टप्लक्क भुइँमा राखेर, छोरोलाई भुइँमा राखेर के गर्नुभयो त भन्दा छोरोलाई भुइँमा राख्नुभयो। भुइँमा राखिसकेपछि श्रीमान र श्रीमतीले दुवैले पुत्रदेहिं निधाय च सपत्नीको नमश्चक्रे दण्डवस्त्री हरि मुदा पुत्र देहं भुवि निधाय च भन्न थाले। हे प्रभु, हे हरि, हे नारायण, हजुरले के गरिबक्स्योस् त भन्दा हरिलाई दण्डवत नमस्कार प्रणाम गरे, पुत्रलाई भुइँमा राखेर दण्डवत प्रणाम प्रभु प्रणाम। अचम्म माने आएछ त हामीले के गरेको त भन्दा भगवान्लाई कुनै अपेक्षा होइन, छोरोको विरहमा, छोरोको चिन्ता, छोरोको पीडा, छोरोको चाहना त्यति मात्रै नभएर छोरोबाट भएको बिलौना भगवान्लाई सुनाएको। आज भगवान्ले हाम्रो मन बुझ्नुभयो, हाम्रो मन बुझ्नुभयो भगवान्ले, हामीप्रति उत्तरदायी हुनुभयो। धन्य धन्य प्रभु, हजुर कृपाको पात्र भनिदिनु भयो। तसर्थ भनेर भगवान्लाई धन्यवाद प्रणाम गरे सबैले। कसले त भन्दा सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीले अति खुसी, अति प्रसन्न भएर, अति प्रसन्नका बावजुद भगवान्ले के गर्नुहुन्छ त भन्दा सुन्नुहोस्। बद्धञ्जली पुटो भूत्वः संस्थित श्रीहरिपुरः। बद्धञ्जली पुटो हात बाँधेर श्रीहरिको उपरमा के गरे त भन्दा श्रीकृष्ण एव शरणं ममास्तु इति त्वचिन्तयत। हे भगवान, हामीलाई हजुरको शरण दिनुहोस् भन्न थाले। हामीलाई शरण दिनुहोस्, शरण दिनुहोस् हजुरले है, शरण दिनुहोस्, हामी त मर्ने चाहिँ भइयो नि। यति यति माया हुँदो रहेछ, छोरो नजन्मेको भए बरु छुट्टै के हो कसो थाहा हुन्थेन। जन्मिसके पछाडि त अहिले त्यो छोरोको राम्रो मात्रै गुण याद आउँछन्। आमा भन्थ्यो खाने बेला पनि हजुरले खानुभयो कि नै भनेर सोध्थ्यो सानो मेरो बालकले, मेरो बच्चोले। अहिले छोडेर गयो, हामी कहाँ जाउँ, के गरौँ, कसो गरौँ, साह्रै पिर पर्यो, अति अति चिन्तामा छौँ हजुर। भगवान्सँग श्रीकृष्ण भगवान के भन्नुहुन्छ त भन्दा, हजुर हाम्रो रक्षक बन्नुहोस्, हामी त मर्न आँट्यौँ, प्राणै अन्त हुन आँटिसक्यो, हजुरले रक्षा नगरे कसले गर्ने? हजुर नै हाम्रो सहारा हो, हजुर नै हाम्रो दीननाथ हो, हजुर नै हाम्रो दीनबन्धु हो, हजुर नै हाम्रो दयाको सिन्धु हो, दयाको सागर हो। तसर्थ हजुरप्रति हजुरले हाम्रो उपरमा दयाको सागर बनिदिनुहोस्, हजुरले नै हामीलाई कृपा गर्नुहोस्, हजुरले कृपा गर्नुहोस् भन्नुभयो, कृपा गर्नुहोस् है हजुर भनेर भगवानको पाउ चढ्दै आँखाबाट आँसु बगाउँदै धारा आँसुको धारा बगाएका छन्। धन्य भगवान, रक्षम कुरु रक्षम कुरु रक्षम कुरु भन्न थाले। कसले त भन्दा श्री हरे मम स्थिति व्यचिन्तयत। त्यसै गरेर भगवानले हाम्रो रक्षा गर्नुहोस्, हजुरले रक्षा नगरे कसले गर्ने? हाम्रो मनको पिर कसले हरण गरिदिन्छ? मनको पिर हरण कसले गरिदिन्छ? हजुर बाहेक अरू कोही पनि छैन। भगवानको प्रादुर्भाव, तैपनि तपोबल ज्ञान योग साधना सबैको एकमुष्ट स्वरूप बनेर आउनुभएको भगवान श्रीकृष्णचन्द्र भगवान। कारण किन आउनुभएको त भन्दा नजानी नजानी पनि पुरुषोत्तम महिनामा भगवानको ध्यान, भगवानको नाम हर बखत। कंसले भगवानको नाम लियो, कंसले भगवानको नाम लियो, जानेर होइन नजानेर लियो, अनि त्यो भएको हुनाले कंसले पनि मुक्ति पायो कि पाएन? त्यो भएको भगवानको नाम जानेर ल्याए पनि नजानेर ल्याए पनि जीवन के हुन्छ? मुक्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। यसै गरेर बताउनु भगवान्ले, भगवान अपि तुष्ट सन् पुरुषोत्तम सेवना अवोचन मधुरा वाणी बृहत पीयूष वरेषिणीम्। तत्पश्चातमा भगवान्ले के भन्नुभयो त भन्दा तुष्ट सन् पुरुषोत्तम सेवनात्, पुरुषोत्तम भगवानको अर्थात् पुरुषोत्तम सेवनात् भनेको पुरुषोत्तम भगवानको सेवनात्, सेवन पछाडि पुरुषोत्तम भगवानलाई गरेको अर्पण जुन सेवन गर्नु, अहिले हामीले श्रद्धा अर्पण गरेका छौँ, श्रद्धा खानुहुन्छ क्या भगवान है, नीतिले बताएको छैन। अब के गरेको छ त भन्दा श्रद्धा नगरिकन अर्पण गरेको केही पनि विषय भगवानको हुँदै हुँदैन। श्रद्धा अर्पण गरेको छ भने बल्ल त्यो के हुन्छ त भन्दा अर्पणको लागि योग्य हुन्छ। अर्पणको लागि योग्य हुनको लागि श्रद्धा अर्पण गर्नु पर्यो है। नीतिले बताएको छ। के भनेको छ त भन्दा श्रद्धा गरी हरिकथा नसुन्ने ती कान होइनन् बिल मात्र जाने, गर्दैन जिह्वा हरिकीर्तनै जो त्यो भ्यागुताको हुनुपर्छ माने। यदि कथा सुन्ने बेलामा श्रद्धा भएन भने, धर्म गर्ने बेलामा ध्यान गर्ने बेलामा श्रद्धा भएन भने, बाउलाई ढोकिदिएको छ, ढोकिदिने बेला बाबु ढोकिदिन्छ भन्दा यसो गर्छ ल, के गरे? आफ्नो दाहिने हात बाबाको दाहिने खुट्टामा, आफ्नो देब्रे हात बाबाको देब्रे खुट्टामा राखेर आनन्दले गएर ढोकिदिनु बल्ल, यसो गरेर ढोकिदिनु। छोराले ढोकिदिनै जाने छैन कि भरे गएर सिकाउनु है। दुईटा हात यसरी राख्नु अनि ढोकिदिनु, जसै गरेर कान यसरी छोपिन्छ छोपिन्न, त्यसै गरेर दुईटा हात यसरी, आफ्नो दाहिने हात पिताजीको दाहिने हातमा, दाहिने खुट्टामा, आफ्नो देब्रे हात पिताजीको देब्रे खुट्टामा राखेर अनि बल्ल शिरले पाउ ढोक्नु। तर छोरीले बालाई आमालाई नढोक्नु, बुझ्नुभयो? छोरीले ढोक्न मिल्दैन भनेको छ। मिल्छ? छोराछोरी बराबर कहाँबाट छोरा छोरा र छोरीलाई बाबा आमाले ढोक्ने हो, पाउ ढोक्छन् छोरीको है। त्यो भएको हुनाले छोरीलाई ढोकाउनु हुँदैन, बाबाले ढोक्नुपर्छ। छोरी देवी हो, नारी हो, शक्ति हो। तसर्थ देवीको रूपमा छोरीलाई पूर्वकालदेखि नै हामीले ढोक्दै आइराखेका छौँ, मान्दै आइराखेका छौँ। किनकि नारी देवी हो, नारी शक्ति हो, नारी भगवती हो, सरस्वती हो, सावित्री हो, लक्ष्मी हो, सबै हो नारी, धरती हो नारी। तसर्थ नारीप्रतिको श्रद्धा हो। त्यो पिताजीले पनि नारी उप के गर्नुपर्छ त भन्दा ढोगाउनु हुँदैन बाउले है, नीतिले बताएको गाथा। त्यसै भएको हुनाले अब गएर भगवान्लाई ढोगिसके पछाडि भगवानको पुरुषोत्तम भगवान प्रसन्न हुनुभयो। कसले त भन्दा जानेर नजानेर भए तापनि पुरुषोत्तम मासमा एक महिनासम्म भगवानको नाम लिएका, भगवानको कीर्तन गरेका, हरिभजन गरेका, सङ्कीर्तनको प्रभावले गर्दा मन प्रसन्न भएको। कसको त भन्दा कसको मन प्रसन्न भएको? पुरुषोत्तम भगवानको प्रसन्न भएर प्रकट भएर झर्नु भएको। अवोचन मधुरा वाणी बृहत पीयूष वर्षिणीम्। भगवानले भन्न थाल्नु, मिठो वचन बोल्न थाल्नुभयो। मिठी बाणी बलके जग्गा भन्ने गरेरले त मिठो वचन बोलिदिने बेलामा सबै हर हुन्छन्, सबै आकर्षित हुन्छन् है।
बुझ्नुभयो? वचनेका दरिद्रता भन्छ क्या, वचन किन दरिद्र गर्नु है? काग कागे धन हरे कोयले कि बसोदे त मिठी बाणी बलके जग्गा आपन्ने गरले त। त्यसै गरेर सर्वे तुष्यन्ति जन्तवः भनेको छ क्या। मिठो बाणी बोल्यो भने है, मिठो शब्द बोल्यो भने सबै जन्तुहरू खुसी हुन्छन्, सुखी हुन्छन्। ए चरी आऊ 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 भन्ने भने चराहरू सरर आउँछन्। कुकुरलाई आ आ कुती कुती भन्ने नि कुकुर आउला, ए पप्पी भने केही भने उसको नाम भने कुकुर आउला। मायाले बोलाए ऊ पनि नाच्दै नाच्दै पुच्छर हल्लाउँदै आउँछ, आउँछ आउँदैन। तर तुच्छ वचन बोल्यो भने डराएर भाग्छ। त्यो भएको हुनाले मिठो वचन बोल्नु, भगवानको मिठो मधुर बाणी, भगवानको मन शान्त गर्ने बाणी, भगवानको मन चित्त पवित्र गराउने बाणी सुनिसके पछाडि, पवित्र गराउने बाणी भगवानको सुनिसके पछाडि के भयो त भन्दा प्रसन्न हुन थालेको सुदेव नाम गरेका ब्राह्मण र त्यसै गरेर गौतमी नाम गरेकी ब्राह्मणी प्रसन्न हुन थाले। जय बोले गोविन्द भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे हरि, त्यस्ता पवित्र हरि, हे हरि भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हरि बोल।
ए भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, हो भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
ए भजौँ हरिलाई भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई,
होइन दुई दिन होइन सधैँभरिलाई।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
ए भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
ए भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई
हरि बोल।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
रे कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
ए कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा।
भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतो भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
उमेर गइसक्यो, उमेर गइसक्यो,
उमेर गइसक्यो, उमेर गइसक्यो।
धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
जय हो। रे कृष्ण तिम्रो सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने, कृष्ण काली रहेछौ नौजाले। सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने, कृष्ण काली रहेछौ नौजाले, कृष्ण काली रहेछौ नौजाले। नाचो। रे कृष्ण तिम्रो सम्झना अति भो, अब हाम्रो सपने मति भो, कृष्ण काली रहेछौ नौजाले। सम्झना अति भो, अब हाम्रो सपने मति भो, कृष्ण। रे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
रे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ए राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ए किन लाग्छ यो संसार यति गुलियो।
किन लाग्छ यो संसार यति गुलियो।
आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर भगवानको जब गगनमा प्रादुर्भाव हुन पुग्यो, अर्थात् प्रकट हुन पुग्नुभयो, ध्यान गरेको नजानी नजानी गरेको पुरुषोत्तम महिनामा एक महिनासम्म श्रीमान र श्रीमतीले सुदेव नाम गरेको ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीले ध्यान गर्नुभएको, ध्यानको पारङ्गत भएर ध्यानको भावबाट भगवान प्रकट हुनुभयो। बाबु साह्रै ध्यान गर्यो, मेरो नाम लिएर महिना बितायो। यसरी हामीले पनि भगवानको भजन गाउँदै गाउँदै महिना बित्न आँटिसक्यो, 16-17 दिन भइसके। हेर्नुहोस् त, अनि हामीले नपाएर कहाँ उता वैकुण्ठ गयो भने तपाईँहरूलाई कथा सुनाएर बस्न पाइयोस् है। अनि हामी नगए को जाने होइन त? त्यसै गरेर खुसीको साथमा, पवित्रताको साथमा जब गगनमा भगवान प्रादुर्भाव हुनुभएको थियो, भगवानलाई खुसीको साथमा भन्नुहुन्छ, प्रभु हाम्रो उपरमा हजुरले रक्षा गर्नुहोस्।